Okay, great, good evening dear students. र आज हामी चाहिँ लङ क्वेसन्स, मतलब जुन जियोमेट्रीबाट एकदमै इम्पोर्टेन्ट लङ क्वेसन्सहरू छ त्यो चाहिँ हामी पढ्छौँ। ओके, र यो अन्तिम समय एकदम बुझ्ने प्रयास गर, यो चाहिँ इक्जाममा एकदमै इम्पोर्टेन्ट पनि छ। Okay, I share screen now. Okay, whiteboard. ल ओके, तिमीहरूले यहाँ हेर्न सक्छौ कि फर्स्ट त म 4 को ए गर्छु। यहाँ चाहिँ कस्तो छ भने find the value of x in the given figure है। ल find the value of x and z है त। Find the value of x comma y, x comma y and z है। अब यसमा हेर, तिमीहरूलाई चाहिँ अब एउटा फिगर्स दिन्छु म, एउटा फिगर बनाउँछु। यो फिगरमा चाहिँ के छ भने यस्तो छ, अस्तिकै कुराहरू है, यो चाहिँ अस्तिकै कुराहरू। यहाँबाट एउटा आछ, सबैले बुझ्ने है। यहाँबाट यहाँ यस्तरी आछ, यहाँबाट यस्तरी आछ र यहाँबाट सिधा यता लिएर जाऊ। ओके, ल अब हामीले यहाँ देख्न सक्छौँ y, यहाँ y, यहाँ x, यहाँ z, यहाँ x, यहाँ z, यहाँ z।
Sir, screen share भएको छैन।
सरी, ओके, म स्क्रिन सेयर गर्छु है। Okay, wait, okay, screen share. ल ओके, अब यसमा चाहिँ हाम्रो यहाँ चाहिँ y छ, हेर y है, y, यहाँ x, यहाँ x र यहाँ z र 42 डिग्री, यहाँ z र यहाँ 42 डिग्री। अब हेर है, यहाँ तिमीहरूले यो एउटा बुझ्नुपर्छ, यस्तो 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 चाहिँ हाम्रो 4 मार्क्समा आउँछ है, यो चाहिँ 4 मार्क्समा आउने क्वेसन्सहरू हुन्। अब हाम्रो यहाँ जहिले पनि यो प्यारलल हुन्छ, यो प्यारलोग्राम हो। प्यारलोग्राम भनेको यस्तो खालको लाइन हो, यस्तो खालको लाइन हो कि, यस्तो खालको लाइन हो कि जहाँ चाहिँ कहिले पनि मिट हुँदैन क्या। प्यारलल लाइन भनेको त्यस्तो खालको लाइन हो। जस्तै यहाँ चाहिँ मैले हेऱ्यो भने यो लाइन र यो लाइन कहिले पनि भेट हुँदैन, त्यस्तोलाई के भन्छ? प्यारलल लाइन भन्छ। अब हामीले यहाँ देख्न सक्छौँ, अब जस्तै यहाँ find the value of x y z को भ्याल्यु निकाल्नु छ भने त हामीले पहिला सुरु हेर्नुपर्छ कि नम्बर, बुझ्यो? मैले यस यहाँ नम्बर 42 डिग्री है यो है। जस्तै यहाँ नम्बर्स हेर्दाखेरि चाहिँ पहिला सुरु यो 42 डिग्रीसँग चाहिँ हाम्रो कुन रिलेसन छ मतलब त्यो हेर्नुपर्छ। जस्तै यो जेड र 42 डिग्रीमा हेर त, यति तिमीहरूको मैले पहिला अस्ति पनि एउटा थ्योरी सब्जेक्टमा पढाएको थिएँ, यति यस्तो खालको छ र यहाँबाट पनि फेरि यसरी आछ जेड सेपमा है, यो ट्याक्क जेड सेपमा हुन्छ है। ल यहाँबाट यसरी आछ, यो जेड सेपमा भयो नि। यति यस्तो यो जेड सेपमा छ भने यति प्यारलल छ, यो एङ्गल र यो एङ्गल के हुन्छ? अल्टरनेट एङ्गल हुन्छ। यदि यो दुईटा प्यारलल छ र जेड सेपमा छ भने अल्टरनेट एङ्गल हुन्छ। यसमा हेरेर ट्याक्क जेड सेपमा छ, Z shape. So alternate angles are always equal. र सो म फर्स्ट सुरुमा लेखिहाल्छु हियर हो, के जेड is equal to के लेख्न मिल्छ? Z is equal to 42 degree. अब यसको ल्याङ्ग्वेज भनेको के हुन्छ? बिङ अल्टरनेट एङ्गल्स है। अल्टरनेट एङ्गल्स भन्ने बित्तिकै जहिले पनि के हुन्छ? इक्वल हुन्छ, बिङ अल्टरनेट एङ्गल्स। अब Z is equal to 42 degree त आयो, यहाँ डिग्री चाहिँ यहाँ हल्का लेख्नुपर्छ है, 42 मात्रै लेख्ने हो भने बिग्रिन्छ। हेर 42 सानो 0 है डिग्री। ल ओके, अब त्यस पछाडि जेडको भ्याल्यु त आयो, अब हामीले एक्सको भ्याल्यु र वाइतिर जाऊँ। अब हेर त एक्स र जेडमा रिलेसन के छ, हामीले देख्न सक्छौँ फिगरमा एक्स र जेड भनेको ट्याक्क अपोजिट छ, तर के को opposite? Parallelogram. Opposite angles of parallelogram are always equal भनेर अस्ति हामीले थ्योरीमा पढेको थियौँ, आज प्र्याक्टिकल हुँदैछ है त्यही कुरा।
यो एक्स र यो जेड भनेको के छ? इक्वल छ, मतलब जहिले पनि इक्वल हुन्छ। प्यारलोग्रामभित्र दुईटा साइडको कुना कुनामा छ भने त्यस्तोलाई इक्वल भन्छ। र यसमा चाहिँ हामीले अब देख्न सक्छौँ x is equal to Z हुन्छ हो। X is equal to Z is equal to कति डिग्री? 42 डिग्री। यो पनि कति रहेछ? 42 डिग्री हुने भयो। अब यसमा तिमीले ल्याङ्ग्वेज फेरि के लेख्नुपर्छ? Opposite angles of parallelogram are equal. Opposite angles of parallelogram are always equal. बुझ्यौ? यही हो। अब यो त भयो है। अब यसलाई अलिकति तन्काइदिउँ यता, ल यता लेखिदिएँ। X is equal to Z is equal to 42 degree, यो पनि आयो। अब हाम्रो जेडको भ्याल्यु आयो, एक्सको भ्याल्यु आयो। अब लास्ट फाइनल रिमेनिङ छ वाइको। अब यो वाइलाई तिमीहरूले जस्तो मेथडबाट गर्न सक्छौ। You can take any method from here. Just like y and z are co-interior angles. Just see this y and z like co-interior angles. हैन? Y and x is also co-interior angles. Co-interior angle भनेको के हो भने दुईटा प्यारलल लाइन भित्र इन्टेरियर यसरी यो माथि तल या त माथि र साइडमा है यसरी बन्छ भने that is co-interior angle. And co-interior angle are not equal but their sum is 180 degree. दुईटाको सम कति हुन्छ? 180 डिग्री हुन्छ। सो म अब के गर्छु यहाँ भने म यहाँ के गर्छु, just y plus x is equal to 180 degree गर्छु। Y plus x is equal to 180 degree. यो किन हुन्छ? Therefore being co-interior angle, being co-interior, sorry, being co-interior angle. यो co-interior angle भनेको their sum is 180 degree है, not equal but their sum is 180. ल ओके, ल being co-interior angles. अब y plus x is equal to 180 degree त भयो हैन। अब यति भए पछाडि अब हामीले भ्यालु त निकाल्नु पर्यो। Y को y plus x, x is equal to 42 degree, माथि हेर त 42 डिग्री। सो मैले त्यो 42 डिग्रीलाई तल लेखेँ। अब यो x को ठाउँमा यो 42 डिग्री माथि भएको हुनाले मैले यहाँ 42 डिग्री लेखेँ, is equal to 180 गरेँ है, is equal to 180। अब y को भ्यालु निकाल। Y को भ्यालु निकाल्न त अब यो 42 के हुन्छ, उता जाँदाखेरि के हुन्छ, माइनस जान्छ। So y is equal to 180 minus 42 हो। ल y is equal to 180 minus 42. Okay, minus 42. उता जाँदाखेरि के हुन्छ, 42 माइनस भएर जान्छ। ओके, यो दुईटा घटाउँदा कति हुन्छ, 138 डिग्री हुन्छ हो, 138 डिग्री, 138 डिग्री। अब यो माइनस गरेर देखाउनु पर्दैन because अब ठुलो भइसक्यो होइन, यो इन 7 क्लास। सो यो माइनस गर्दाखेरि कति आउँछ, 138 डिग्री आउँछ है। र यसरी तिमीहरूले तिनवटा भ्याल्यु निकाल्न सक्छौ। यति गऱ्यो भने चाहिँ बल्ल 4 मार्क्स आउँछ है। फर्स्ट सुरु यसरी हेर्ने कि नम्बरसँग कुन चाहिँ कुन साइड छ, मतलब यो र यो अल्टरनेट छ, यो र यो अपोजिट एङ्गल छ, प्यारलोग्राम छ, यो दुईटा के छ, को इन्टेरियर एङ्गल छ। यसरी थ्योरीहरू बुझ्नु पर्यो। मलाई थ्योरी बुझेपछि प्र्याक्टिकल त्यसै सजिलो हुन्छ। Okay, now will do next questions. हामी अर्को एउटा क्वेसन्स गर्छौँ, त्यसमा ट्याक्कै यही हो, find the value of x y and z. अब अर्कै म्याथडको अलिकति find the value of x y z है, value of x comma y and z है त, वाइ एन्ड जेड। ओके, यसमा फिगर हामी अलिकति छुट्टै फिगर बनाऊँ है त, एक्स र वाइ। ल ओके, सी नम्बरको गरिदिन्छु है त, सी नम्बर है, 31, पेज नम्बर 31, C number. यहाँबाट यस्तो गयो, यहाँबाट यसरी आछ हो, यहाँबाट यसरी आछ, यहाँबाट यसरी आछ, यहाँबाट यसरी आछ। ल ओके, अब यहाँ चाहिँ हाम्रो जस्ट हल्का एङ्गल्सहरू लेखौँ। यहाँ एउटा छ, यहाँ 65 डिग्री, यहाँ जेड, यहाँ एक्स, यहाँ वाइ। ल ओके, अब म यहाँ सबैको लेख्छु है। यसमा छ खालि, यसमा छ 65 डिग्री, 65 डिग्री, यसमा छ एक्स, एक्स, यसमा छ वाइ र यसमा छ जेड। ल अब यसमा हामीले देख्न सकिन्छ, हेर यसलाई प्यारलल बनाउँछु पहिला है। यो प्यारलल भन भने केही हुँदैन, फेरि प्यारलल भएर मात्रै यो सबै हुने हो है, यो चाहिँ तिमीले बुझ्न पर्यो। ल ल ओके, यहाँ हेर त, जस्तै फर्स्ट मैले नम्बरतिर जान्छु 65 डिग्री। अब सुरुमा चाहिँ x is equal to 65 लेखिहाल्छु। अघि नैको opposite angles of parallelogram are always equal. So मैले के गरेँ, here x is equal to 65 degree सुरुमा हो, here x is equal to 65 degree हो। अब यहाँ ल्याङ्ग्वेज के हुन्छ, opposite angles of parallelogram are equal, अहिलेको जस्तो हो, opposite angles of parallelogram are equal. ल opposite angles of parallelogram are always equal हो, opposite angles of parallelogram are always equal. ल ल यो चाहिँ भइहाल्यो, एउटा त भ्याल्यु आइसक्यो हाम्रो, हेर त x is equal to 65 degree. Now next one is x or z है, x or z को इन्टेरियर एङ्गल छ। हेर त यो x र यो z के छ, को इन्टेरियर एङ्गल छ। या त x र y, x र y के छ, स्ट्रेट एङ्गल छ। हामीले सुरुको दिनमा पढेको थियौँ being supplementary angles. Supplementary angles means those sum whose sum is 180 degree. Okay हैन, जसको सम चाहिँ कति हुन्छ, 180 डिग्री हुन्छ हो। ल ल okay, I will write here कि x plus y is equal to 180 degree. Okay, म अर्को म्याथबाट गर्छु, x plus y is equal to 180 degree. अब यसको रिजन्स भनेको बिङ स्ट्रेट एङ्गल। हेर त एउटा स्ट्रेट एङ्गलमा, स्ट्रेट एङ्गल भनेको एउटा स्ट्रेट लाइनमा दुईटा एङ्गल फर्म भएको छ नि x र y, so being straight angle. Okay ल अब x plus y is equal to 180 degree. अब माथि त भ्याल्यु आइसकेछ, x भनेको कति 65 डिग्री, सो म 65 डिग्री राख्छु plus y is equal to 180 degree गर्छु, y is equal to 180 degree गर्छु र y is equal to के गर्छु 180 माइनस 65, यो उता 65 उता जाँदाखेरि के हुन्छ माइनस भएर जान्छ। ओके ल minus 65 is equal to 70 80 115 degree yeah 115 degree this the answer. ल ओके, यसलाई यहाँ डिग्री चाहिँ लेख्ने है, यस्तो डिग्री सानो। ल ल अब यहाँ त्यहाँ मैले अब यो त निस्कियो। अब लास्ट अर्को भ्याल्यु निकाल्न छ हामीले। अर्को भ्याल्यु के छ यहाँ त, वाइ र जेड रिलेसन हेर, वाइको भ्याल्यु आयो भने जेडको भ्याल्यु उल्टो जेड छ हेर त, यी यहाँबाट यसरी आएर यसरी आएर यसरी आएछ, उल्टो जेड या त सुल्टो Z, no matter they are alternate angles. Z सेपमा बनेको छ प्यारलल लाइनमा, एउटा यता एउटा यता बनेको छ भने त्यस्तोलाई के भन्छ, अल्टरनेट एङ्गल भन्छ। सो म के गर्छु, Z is equal to Y is equal to कति, वाइको भ्याल्यु कति आएको थियो माथि 115 डिग्री। अब यसमा त्यहाँ मैले के लेख्न सक्छु, बिङ अल्टरनेट एङ्गल्स। ल सकियो, यसरी भ्याल्यु निकाल्ने हुन्छ, यसरी भ्याल्यु त्यहाँ मैले निकाल्न सक्छ। ल ओके, अब यो त बिङ अल्टरनेट एङ्गल्स भयो, सकियो। अब लास्ट अर्को एउटा गरौँ है त, अझै अब दुईटा गर्ने, अब दुईटा गर्ने।
एउटा चाहिँ जी नम्बरको गरिदिन्छु है, जी नम्बरको, ई नम्बरको।
एउटा ई नम्बरको गरिदिनु न।
ई नम्बरको गरिदिउँ ल, ओके।
Yes sir.
ल है त, ई नम्बरको यसमा के छ? यहाँ चाहिँ यस्तो खालको छ है। म एउटा लाइन ड्र गर्छु। यहाँ यस्तो छ, अनि यहाँबाट यता छ है, यहाँबाट पनि यता छ र यहाँबाट यसरी आछ। ल, यो प्यारलल है। ल, अब यसमा पनि यहाँ त्यहाँ मैले हेर्न सक्छु होइन, 5x छ यहाँ, यहाँ कति छ? 5x, यहाँ 4x है, 5x ल। अब यहाँ कति छ? 5x, यहाँ 5x लेख। यहाँ कति छ? 4x, यहाँ कति छ? जेड, यहाँ कति छ? वाइ है। सरी, यहाँ वाइ, ए यहाँ वाइ है। ल ल, ओके। अब हेर त यहाँ कसरी गर्ने भने यस्तो क्वेसन्सलाई। अब यहाँ त्यहाँ मैले सक्छ, यो गाह्रो छैन। यो पहिला त 5x र 4x जोडेर कति हुन्छ? 180 डिग्री हुँदैन सुमन? 5x plus 4x is equal to 180 degree। मैले अघि त्यहाँ के भन्थेँ? Reason being co-interior angles, being co-interior angles। ल, बिङ को इन्टेरियर एङ्गल्स यो भइहाल्यो। अब 9x is equal to 180 degree, 9x equal to 180 degree, x is equal to कति हुन्छ? 180 अपन 9 हुन्छ, is equal to कति भयो? 20 डिग्री आयो। सकियो त, 20 डिग्री आयो। एक्सको भ्यालु 20 डिग्री आयो भने 5x को भ्यालु कति हुने भयो? 5 into 20, 5 into 20 is equal to 100 भयो। अनि 4x को भ्यालु निकाल है। 4x को भ्यालु निकाल्दाखेरि कति भयो? 4 इन्टु 20 भयो, is equal to कति भयो? 80 भयो। हेर त, 5x भनेको एक्सको भ्यालु 20 आएको हुनाले 5x भनेको 5 इन्टु 20 100, 4x भनेको 4 इन्टु 20 80। अब हेर न, यो 100 र 80 आयो, यो 100 आयो भने यो जेड पनि के भयो? 100 भयो। यो 80 आयो भने वाइ पनि 80 भन। Opposite angles of parallelogram are always equal भनेको होइन। ल, अब यहाँ लेख, z is equal to 5x, z is equal to 5x is equal to कति आयो? 100 डिग्री। सकियो। यो पनि त्यही लेख है, opposite angles of parallelogram are equal, angles of parallelogram are always equal, are always equal, equal। ल, अब z is to 5x आयो। अब त्यस्तै गरेर अर्को वाइ भनेको कति छ हेर त सुमन? 4x होइन? अपोजिट एङ्गल छ प्यारालोग्राम भने चाहिँ 80 डिग्री आयो। यसलाई पनि के हेर, opposite angle छ प्यारालोग्राम are equal है, angles of parallelogram are always always equal। ल ल, यति नै हो। यसरी चाहिँ मैले गर्नुपर्ने हुन्छ है। ल, सकियो। बुझ्यो सुमन? ल, यो त्यहाँ मैले अहिले पछाडि नोट गरेर पठाउने, मलाई सबै सबै नोट गरेर पठाउने है। र अब अर्को पनि गरिदिन्छु, जी नम्बरको हेर है, जी नम्बरको गरिदिन्छु। जी नम्बरको इम्पोर्टेन्ट छ क्या यो चाहिँ। मैले पहिला क्लास उसलाई पनि निकालेको थिएँ, पहिलाको सेभेनलाई मिलाएर। यस्तो छ, यहाँ बुझ्नुपर्छ है थोरै। यहाँबाट यता छ, यहाँबाट यता छ र यहाँबाट यता छ। ल, यस्तो छ। अनि यहाँबाट गएको छ एउटा होइन, यहाँबाट एउटा छ। ल, अब राखौँ हामीले यहाँ 2x, 2x, यहाँ वाइ, यहाँ 3x, यहाँ 4x। ल, अब यहाँ बाली राखिदिएँ है, 4x यहाँ, यहाँ कति? यहाँ 2x। हेर, यो बुझ्नुपर्छ, अब अलिकति दिमाग लाउने छ यहाँ चाहिँ। यहाँ 3x, र हेर कति वाइ। ल है, यो चाहिँ सबै प्यारलल नै हो है, फेरि यो नझुक्किने, यो प्यारललोग्रामको गरेको क्या हामीले। ल अलिकति यसरी गर्नु ठिक हुन्छ रहेछ। ल यहाँबाट माउसबाट अलिकति गाह्रो भयो चाहिँ। ल ओके, यो प्यारलल। अब यहाँ त्यहाँ मैले हेर्न सक्छौ कि कसरी गर्ने भन्ने कुरा हेर, अलिकति दिमाग लगाउनु पर्छ। पहिला चाहिँ यहाँ त नम्बरै दिएको छैन, फर्स्ट कुरा होइन, no number is given here, नम्बरै दिएको छैन नि त। सो मैले के गर्छु, यो वाइ र फोर एक्स हेर त, y is equal to 4x गर्न पाउँछु सुरुमा। किन गर्छु हेर है, म यसको रहस्य छ। अब y equal to 4x गर्छु सुरुमा, किन? अपोजिट एङ्गल छ प्यारललोग्राम is equal हो, angles of parallelogram are always equal। ल यति मैले गरिहालेँ ह सुरुमा। अब हेर त, यो फोर एक्स भयो कि हेऱ्यो, वाइ भनेको कति आयो फोर एक्स। अब हेऱ्यो तलको पार्ट हटाइदेऊ, यो तलको ट्राइङ्गल छोडिदेऊ, त्यो फोर एक्स भएको त्यो उताको त्यो लाइनहरू सब हटाइदेऊ त, माथिको त्यो समोसाको ट्राइङ्गल हेर त, एउटा वाइको ठाउँमा फोर एक्स आयो भने 4x 2x 3x भयो, अनि sum of angles of triangle भएन, अनि त्यहाँबाट एक्सको भ्यालु निस्किन्छ अनि वाइको निस्किहाल्छ, बुझ्यौ? यति सजिलो। ल अब के गर्ने, then हो कि होइन, अब त सजिलो छ। Then के गर्ने, 4x plus 2x plus 3x is equal to कति हुन्छ, 180 डिग्री हुन्छ। किन? यहाँ त्यहाँ मैले ल्याङ्ग्वेज त सक्छौ, sum of angles of triangle, angles of triangle is कति डिग्री, 180 डिग्री, बुझ्यौ? यो गर्ने डिग्री चाहिँ राख है, त्यहाँ मैले राखेन। ल ओके, यस्तो गर्ने। अब सकियो, यहाँबाट निकाल 4 5 6 7 8 9 x is to 180 degree, त्यही आयो त answer 180 degree. X is equal to कति भयो, 180 upon 9 is equal to कति भयो, 20 डिग्री। सकियो, कति आयो, 20 डिग्री आयो हो। यहाँ पनि डिग्री लेख है, सबै डिग्री लेख्नुपर्छ खास। ल ल अब त सकियो त, अब एक्सको भ्यालु निस्कियो। अब हामीले डाइरेक्ट के को निकालौँ, वाइको भ्यालु निकालौँ। वाइ भनेको कति हो, वाइ भनेको हेर त अपोजिटमा के छ, फोर एक्स होइन, मैले अघि नै माथि लेखिसकेँ। फोर एक्स भनेको कति भयो, फोर इन्टु एक्स भनेको कति आयो, 20 डिग्री is equal to कति भयो, 80 डिग्री। ल सकियो, यसरी गर्ने, बुझ्यौ? यसरी गर्ने हो यो। ल 80 डिग्री। ल यो पनि एउटा जी नम्बरको भयो। अब लास्ट एउटा म त्यहाँ मलाई दिन्छु है, अस्ति नै मैले तँलाई एबिएफ निकाल भनेर भन्थेँ नि सुमन, त्यहाँ मलाई लास्टमा एउटा क्वेसन दिएको थिएँ नि, पेज नम्बर 57 हेर त्यहाँ छ त्यो एउटा लास्ट गरिदिन्छु, अनि अरू चाहिँ त्यहाँ मलाई मैले जे जे दिएको त्यति गर अनि भयो ल है। एउटा दुइटा त रह्यो होला नि, अरू सबै मैले गरिदिएँ होइन। ल त्यति गर। पेज नम्बर 57 को है यो चाहिँ। ल यहाँ चाहिँ अब find the measure of ABF, measure of
sir कुन नम्बरको?
एबिएफ, त्यो सुरुकै त्यहाँ फिगर छ नि एउटा, हेर त त्यहीँ त्यही हो क्या। ल म एउटा फिगर बनाउँछु बुझ्छ। ल यहाँबाट यस्तो गह, यो एकदम बुझ्नुपर्छ। यो चाहिँ मैले क्लास 7मा पहिला फोर्थ टर्ममा निकालेको थिएँ यस्तै क्वेसन्स। ल यहाँबाट आछ, यहाँबाट यहाँ छ, अनि यहाँबाट यहाँ तक छ होइन। ल यस्तो छ, यो पत्ता लगाऊ भनेको हेर त त्यहाँबाट यो पत्ता लगाऊ भनेको, यो पत्ता लगाऊ भनेको यसमा थ्री एक्स दिएछ, हातले बनाउँछु म, यहाँबाट माउसबाट अलिक गाह्रो भयो। ल ओके, यो भयो अनि यो भयो, अनि यो प्यारल है, यो चाहिँ यो प्यारल चाहिँ नबिर्सिने, यो प्यारलै हुन्छ यस्तो दिएको। ल ओके, यो चाहिँ वाट, ल यो वाट सोधेको है। ल ओके, म यसो नाम चाहिँ लेख्छु हेर, ए, अब ए यहाँ चाहिँ जी एजी बी हेऱ्यो चाहिँ बी, डिएफ, हेऱ्यो चाहिँ डी, यो चाहिँ एफ, यो चाहिँ ई, ल बिसिआई, ल यो बी, यो सी र यो आई। ल ओके, यसरी दिएको छ। अब तिमीहरूलाई ल ओके टाइम नि अब यो ट्याक्कै भइन्छ। हेर त यो भ्याल्यु निकाल भनेको एबिएफ, हेर त माथिपट्टि एबिएफ। अब के गर्ने, फर्स्ट सुरु अब यहाँ दिएको भ्याल्यु राखौँ है। हेर 3x दिएर रहेछ, ल हेर 3x है, यहाँ 3x, हेर माथिपट्टि चाहिँ 2x, 2x र हेर चाहिँ कति दिएछ 4x। ल पहिला सुरु त अब 3x 2x 4x त्यसरी दिएछ भने गरिदिइहाल कि त्यसलाई निकालिदिइहाल्ने हो। यस्तो हेर न स्ट्रेट एङ्गलमा यस्तो राम्रो बनेछ हो कि होइन। अब त्यो मैले यसलाई गरिदिइहाल्ने हो, यस्तो हेरेर बस्ने होइन, के क्वेसनले भनेको छोडिदेऊ, देख नि स्ट्रेट एङ्गल ट्याप्प, त्यही भएर ट्याक्क हुन्छ कि त्यो जसै हुन्छ। हेर है, plus 2x plus sorry plus 2x plus 4x is equal to कति हुन्छ, 180 डिग्री हुन्छ। अब यहाँ कति sum of straight angle, straight angle is कति degree, 180 degree, straight angle is 180 degree. ल यति गरिहाल्ने फर्स्ट सुरु है, फर्स्ट स्टेप। अब यस पछाडि हेर त अब के गर्ने, 3x plus 2x plus 4x 4 5 6 7 8 9x equal to 180 degree, सबैमा यही आउँदो रहेछ फेरि 9x equal to 180 degree, x equal to कति भयो 180 अपन 9 हुने भयो, is equal to कति भयो 20 डिग्री आयो हो। ल ओके म सबैमा डिग्री बनाइहाल्छु, त्यो डिग्री है सबै। ल ल ल सकियो। अब यसरी त्यहाँ मैले निकाल्ने, एसके अहिले निकाल्यौ। अब हेर है यो भनेको कति हो, एबिएफ, एबिएफ को रिलेसन जान यहाँ हेर है सबले, त्यहाँबाट यो फिगरलाई यस्तो गरेर हेर त, यस्तो गरेर यस्तो छ नि मतलब हेर है, दुईटा प्यारलल लाइन गयो, एउटा ट्रान्सभर्सल लाइनले काटेछ हेर त, एसी हेऱ्यो लाइनले काटेको, एउटा बाहिर एउटा भित्र, भित्र भनेको यति पऱ्यो कि यो यति सबै पऱ्यो, यहाँ स्पोटलाइट गरेर देखाउँछु हेर है, हो यहाँबाट यति हो कि भित्र भनेको हेऱ्यो यति एङ्गल हो, एउटा बाहिर एउटा भित्र, भित्र एङ्गल हेरे यति हो नि त, दुईटा प्यारलल लाइनमा एउटा ट्रान्सभर्सल लाइनले काट्दा एउटा बाहिर एउटा भित्र, हेर हेऱ्यो भित्र भनेको कति रहेछ 2x plus 4x, यति बुझ मैले यो कन्सेप्ट पनि लेख है, 2x plus 4x। अब मैले लेख्छु हेर त, एङ्गल एबिएफ डाइरेक्ट लेखिदिन्छु अब है, एबिएफ is equal to कति हुन्छ 2x plus 4x हुन्छ। यहाँ त्यहाँ मैले ल्याङ्ग्वेज लेख्न पर्यो, is equal to 6x लेखेर लेखौँ है, is equal to 6x। अब यसमा के लेख्न पर्यो, बिङ कुन हो, दुईटा प्यारलल लाइनमा एउटा ट्रान्सभर्सल लाइनले काट्दा एउटा बाहिर एउटा भित्र पऱ्यो भने त्यस्तो एङ्गललाई के भन्छ, बिङ करस्पोन्डिङ एङ्गल्स। के भन्छ, करस्पोन्डिङ एङ्गल्स, डिङ एङ्गल्स। ल सकियो, अब सकियो। अब angle ABF, angle ABF is equal to 6x is equal to 6 into कति हो, x भनेको कति आयो माथि हेर, भ्याल्यु निकालेको होइन, 20 degree is equal to 120 degree आउँदो रहेछ। यसरी त्यहाँबाट गर्नुपर्ने हुन्छ यो 120 डिग्री। ल सकियो, बुझ्यौ नि सबैले बुझ्यौ? जसरी गरे पनि हुन्छ क्या। अब हेर यो 120 आयो भने यो कति हुन्छ, स्ट्रेट एङ्गलमा 60 डिग्री हुन्छ, यो 60 भयो भने यो पनि 60 हुन्छ, अल्टरनेट एङ्गल जेड सेप। या यो घुमाएर यताउति गरेर गर्दा हुन्छ के, बुझ्यो? ल यति नै हो तिमीहरूले बुझ्नुपर्ने। यो लेसन भ्याइयो है। मैले तिमीहरूको आज कतिवटा गराइदिएँ, 3वटा 4 5वटा गराइदिएँ एकैछिनमा।
ल, यो चाहिँ राम्ररी नोट बनाउने। मैले ड्रइङ क्लियर ड्रइङ गरिदिएँ है, क्लियर ड्रइङ गरिदिएँ। स्टप। र एक्ज्याक्टली अब एकचोटि सर बुझ्दाखेरि हेर है, म एकचोटि सर लास्ट एउटा एकचोटि भन्छु। अनि यो छ प्यारलल लाइन, सपोज यो प्यारलल लाइन छ, हामीले यस्तो गर यस्तो बनाउनु पर्ने थियो कि प्यारलल कस्तो राम्रो छ हेर त। ल, प्यारलल लाइन खतरा बनाइदिएछ। ल, प्यारलल लाइन छ, यसमा पनि एउटा ड्र कट गरेँ। ल हेर है, म सिकाउँछु एकचोटि। अब हेर है, यहाँबाट सिकाउँछु। ल, यस्तो कट गरेछ भने यता सुन, अब यहाँ एकचोटि सर कन्क्लुजन, यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ एङ्गल हो। अघि पढाएको दुईटा प्यारलल लाइनमा एउटा बाहिर एउटा भित्र करेस्पोन्डिङ एङ्गल। यो हेर, यो एङ्गल र यो एङ्गल र यो एङ्गल के हो फेरि? अल्टरनेट एङ्गल। जेड सेपमा हेर त, एउटा डिफ्रेन्ट साइडमा भित्रभित्र। यो एङ्गल र यो एङ्गल के हो? Straight angle. यो अनि यो एङ्गल, यो एङ्गल र यो एङ्गल के हो? यो दुईटा, यो दुईटाको को इन्टेरियर एङ्गल। यो र यो के हो? Vertically opposite angle. That's much. ल, यति नै हो बुझ्न पर्ने, बुझ्यौ नि? ए यो फेरि एकचोटि हेर, हेर है, यो एङ्गलसँग म सब रिलेसन भनिदिन्छु। यो एङ्गल छ है, यो एङ्गलको यो के हो? अल्टरनेट एङ्गल्स हो। दुईटा प्यारलल लाइनको एउटा जेड सेपमा यसरी बन्छ नि, एउटा एउटा ट्रान्सभर्स लाइनको डिफ्रेन्ट साइडमा भित्रभित्र हो क्या, भित्रभित्र बन्ने तर डिफ्रेन्ट साइडमा, त्यति हो अल्टरनेट एङ्गल्स भनेको। र एउटै साइडमा बन्ने, यो ट्रान्सभर्सल लाइनको एउटै साइडमा, एउटै साइडमा बन्यो नि, यो दुईटा को इन्टेरियर एङ्गल हो। एउटै साइडको भित्र र बाहिर बन्ने करेस्पोन्डिङ एङ्गल हो। अनि अपोजिट त भइहाल्यो, यति त हो नि। अनि यति बाहिर बाहिर बन्छ, यो र यो बाहिर बाहिर बन्ने एङ्गल, यो र यो, यो र यो, यस एक्सटेरियर एङ्गल हो। यो पढ्नु पर्दैन खासै, यो बुझे मात्रै हुन्छ है। यति नै हो मेन। ल ल, okay, this much for today. I will now stop the recording of today's class and राम्ररी भिडियो हेर र म नेक्स्ट भिडियो फेरि बनाएर हाल्नेछु। ओके, ल, thank you very much.